नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा र खास गरी म्युजिक फ्रेटर्निटीबाट नेपाली गीत सङ्गीतको क्षेत्रबाट विभिन्न सर्जक स्रष्टालाई हामी स्टुडियोमा निम्त्याउँछौँ र उहाँहरूसँग साँझ 6 बजेसम्म कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा नेपाली गीत सङ्गीत हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। र विभिन्न प्रसङ्गमा विभिन्न खालका गायक गायिका, गीतकार, सङ्गीतकार, सङ्गीत विश्लेषक म्युजिक लाउन्जमा आउनुहुन्छ र नेपाली गीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ। सँगसँगै हाम्रो गीत सङ्गीत विश्वस्तरमा कसरी जान सक्छ यसका बारेमा कुराकानी गर्छौँ र यदाकदा विभिन्न सङ्गीतकर्मीको आफ्नै करियर ग्राफलाई पनि एनालाइज गरेर विश्लेषण गरेर हेर्ने गरेका हुन्छौँ। यसै क्रममा पछिल्लो समय नेपाली चलचित्रमा नेपालीपन भएका गीतहरू वा नेपाली गीतहरू लाई राख्ने र प्रशस्त नेपाली दर्शक वा नेपाली गीत सङ्गीतको श्रोताको मन जित्ने चलन सुरु भएको छ। खास गरी जब वडा नम्बर 6 को सुर्के थैली वा छक्का पन्जाको पूर्व पश्चिम रेल जब आयो त्यसपछि एउटा लहर जस्तो सुरु भएको छ नेपाली गीत सङ्गीत, खास गरी नेपाली लोक गीत सङ्गीत नेपालको चलचित्रमा आउने र जसलाई श्रोताले असाध्यै मन पराउने। यसका लगभग लगभग सुरु गर्ने मध्येका एक सङ्गीतकार गायक राजन राज शिवाकोटी आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग म साँझ 6 बजेसम्म कुराकानी गर्छौँ। सबभन्दा पहिला राजनजी, यहाँलाई म्युजिक लाउन्जमा स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ अहिले एकदमै सफलतालाई अँगाली राखेको, लिइराखेको, अनुभव गरिराखेको, तपाईँको सृजनाहरूले पटापट एकपछि अर्को रेकर्ड ब्रेक गरिराखेको, सुर्के थैलीको त के कुरा गर्नु, यसले इतिहासै रच्यो, चलचित्रले त्यसै गर्यो, छक्का पन्जा चलचित्रले व्यापारमा इतिहास रचिराखेको छ, अझै पनि फिल्म चलिराखेकै छ, तपाईँका गीतलाई मन पराइराखेकै छन्। यसरी इतिहास रच्ने फिल्मको अभिन्न अङ्ग हुन पाउँदा वा तपाईँको सङ्गीतले फिल्मलाई नै पनि फेरि अर्को स्थान दिएको देख्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, स्वाभाविक रूपमा हरेक स्रष्टाको एउटा सपना हुन्छ। त्यो सपना भनेकै आफ्नो सिर्जनाले चाहिँ समग्र धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जित्न सकोस् भन्ने एउटा सपना हुन्छ कि। त्यो हिसाबले अब म पनि त्यही नै हो। जुन बेला सिर्जनामा लाग्यो, कुनै दिन एक यस्तो दिन आइदियोस् जुन दिन चाहिँ मेरो सिर्जनाले बालकदेखि वृद्धसम्म हरेक तह तब्काका दर्शक श्रोताहरूको मन जितोस् भन्ने मेरो पनि एउटा सपना थियो। मलाई लाग्छ त्यो सपना केही हदसम्म पुरा भएको छ र असाध्यै खुसी पनि लागेको छ मलाई।
यही गीतले यसरी नै मेरो सपना पुरा गर्छ भन्ने त लागेको थिएन होला।
थिएन। पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब गीत बनाउँदाखेरि यो गीत चाहिँ मेरो एकदमै राम्रो हुन्छ होला, यो गीत चाहिँ बेसरी चल्छ होला, यो गीत सुन्दाखेरि आफूलाई पनि निकै हुन्छ नि, सिर्जना गर्दाखेरि निकै आनन्द आएको छ भन्ने चाहिँ धेरै पटक फिल भयो। तर पछि जब यो गीत मैले रेकर्ड गरिसकेँ, त्यो रेकर्ड गरेर चाहिँ रेडियोमा भनौँ न एक दुईवटा रेडियोहरूमा दिइन्जेलसम्म पनि मलाई कुनै अनुमान, आशा, आकाङ्क्षा केही पनि थिएन।
यो वडा नम्बर 6 को सुर्के थैली।
हजुर हजुर हजुर
अनि जब दीपक राज गिरीसँग तपाईँको भेटघाट भयो, जब उहाँले गीत सुन्नुभयो,
हजुर। यो अब भनौँ यो चाहिँ कस्तो भने अब यो संयोग अब सम्भवतः मलाई यस्तो लाग्यो कहिलेकाहीँ चाहिँ ती सोचेका सपनाहरू पुरा गर्न नसोचेका बाटाहरू बन्दा रहेछन् होइन, नसोचेको बाटाहरू। जस्तो अब मैले
भनेको हामी एउटा योजना बनाउँछौँ तर हामी माथि फेरि नियन्त्रण राख्ने अर्को एउटा योजनाकार पनि छ।
हजुर नियन्त्रण राख्ने अरू कोही छ, अर्को कुनै एक्जिस्टेन्ट पावर कुनै छ होला जस्तो लाग्छ मलाई पनि। त्यही अस्तित्वभित्र हामी चाहिँ काम गरिराख्ने हो र उसैले बाटो तय गर्छ।
भनेको मलाई यो पोइन्टमा यो क्रिएसनले यो दियोस् भनेर चाहेर मरिहत्ते गरेर भाकल राखेर पनि केही हुनेवाला छैन,
त्यो हुँदैन हुँदैन। त्यो अब मेरो केसमा मैले अब धेरैजना साथीभाइहरूको पनि सुन्छु होइन, सफल व्यक्तिहरूको कथा सुन्दाखेरि अब कतिपय उहाँहरूले पनि अनुमान गरे भन्दा फरक रिजल्ट आयो भन्ने सुनिन्छ होइन। मलाई पनि मेरो हकमा पनि त्यही नै लागु भयो।
त्यही भइरहेछ है।
हजुर।
अनि आफूभित्र यत्रो वर्ष तपाईँले गीत सङ्गीतमा समय दिँदाखेरि हिट नै नभएको होइन, तपाईँको गीत सामान्य हिट पहिला पनि भइसकेकै हो। नवीन के भट्टराईसँग तपाईँले लामो समय काम गर्नुभयो, त्यसमा त म अलिकति एकछिनपछि कुराकानी गर्छु। म भित्र त्यो कुरा छ, एक दिन अवश्य आउँछ र मेरो सृजनाले आम नेपालीको मन जित्छ भन्ने कुराको आत्मविश्वास चाहिँ तपाईँलाई सधैँ हुन्थ्यो? यो म भित्र छ भन्ने कुरा लागिरहेको थियो?
म एक दिन चाहिँ त्यस्तो गर्छु होला, त्यो टाइपको एउटा न एउटा नगरिकन चाहिँ म छोड्दिनँ भन्ने किसिमको एउटा हट चाहिँ मसँग थियो होइन। तर यो नै हुन्छ भन्ने छैन, तर एक दिन म गर्छु, यस्तो मैले गर्नुपर्छ, यसको लागि मैले एउटा दुईवटा चारवटा कतिवटा अब कति समय खर्च गर्नुपर्छ। साँच्चै भन्ने हो भने 12-14 वर्ष कुर्न सक्नु त्यति सजिलो छैन होइन।
हो।
12-14 वर्षसम्म मैले कुरेँ, मैले विभिन्न प्रकारबाट गीतहरू बनाएँ, कम्पोज गरेँ। कहिले चाहिँ अब लोकतेहेरी भनेर बनाएँ, कहिले पप गीतहरू भनेर बनाएँ, कहिले आधुनिक गीतहरू बनाएँ। कोही सामान्य मध्यम तरिकाले चले, कोही बेसरी चले पनि होइन। तर चाहिँ यो खालको जुन अहिले सुर्के थैलीको जुन किसिमको यो एउटा उपलब्धि छ, यो चाहिँ मैले चाहिँ अब भन्न योजना गरेभन्दा बाहिरको मैले अघि पनि भने। तर मलाई यसैले चाहिँ यो खालको चाहिँ एउटा सफलता दिन्छ र जुन मैले सोचेको कुरा को छेउछाउमा आइपुग्छ भन्ने चाहिँ थिएन।
थिएन। तर मनमा के कुराले म भित्र यो कुरा छ भन्ने लागिरहेको थियो? अरूले नदेख्ने तर आफूलाई जहिले पनि लागिराख्ने कुरा चाहिँ के छ जस्तो लाग्थ्यो तपाईँभित्र आफैले आफैलाई?
मलाई खास के हो भने यसको चाहिँ एउटा मलाई लागेको अहिले आएर मैले यसो विश्लेषण गर्दाखेरि चाहिँ म सामान्यतया कसैको पनि सिर्जनालाई नराम्रो भन्न सक्दिनँ। सिर्जना सबैको राम्रो हुन्छ, सबैको राम्रो हुन्छ र सबैको सबै सिर्जना राम्रो हुन्छ र कसैको पनि 100% हुँदैन मेरो विचारमा होइन।
अरू सबैको पनि?
किनभने सृजनशीलता भनेको कसैले कोसिस गर्नु नै एउटा राम्रो सृजनशीलता हो। कुनै एउटा गीतकारले गीत लेख्न खोज्नुहुन्छ, कोसिस गर्नुहुन्छ, कुनै एउटा कम्पोजरले कम्पोज गर्न कोसिस गर्नुहुन्छ, अरेन्जरले अरेन्ज गर्न कोसिस गर्नुहुन्छ, गायकले गाउन कोसिस गर्नुहुन्छ भने अरू केही नभए पनि एउटा न एउटा चिज त्यसमा जन्मेको हुन्छ, केही न केही चिज त हुन्छ। र त्यो पनि एउटा त्यो एउटा साङ्गीतिक फाँटलाई बुट्टा भर्ने र सिँढी चढाउने बढाउने एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो। त्यसकारण मलाई के भने हरेकको सिर्जना एउटा हाम्रो फुलबारी नै हो यो होइन। यो फुलबारीमा विभिन्न रङका फुलहरू हुन्छन् र सबैको सिर्जनालाई रेस्पेक्ट गर्नुपर्छ। सबैको सिर्जनामाथि एउटा आफ्नो किसिमको आशय जुन छ होइन, पोजिटिभ आशय व्यक्त गर्नुपर्छ। र त्यसको मतलब मैले भन्न खोजेको यहाँहरूलाई के भनेदेखि यो ईर्ष्या गर्ने, कम्पिटिसन गर्ने, कसैको नराम्रो भन्ने र कसैकोलाई यो चाहिँ मेरो चाहिँ खतरा छ राम्रो छ भन्ने खालको होइन यो सृजनात्मक क्षेत्र भनेको। र त्यो चिजबाट म बाहिर थिएँ पहिलेदेखि नै। मलाई सबैको सिर्जनामाथि उत्तिकै श्रद्धा लाग्थ्यो। भनेपछि मन पहिला सरस्वती हुनुपर्छ, मन सरस्वती हुनुपर्छ, मन सफा हुनुपर्छ, सफा मनबाट सफा चिज निस्किन्छ भन्ने मेरो एउटा विश्वास थियो।
हो। हो।
त्यसकारण म नितान्त यहाँहरूले पनि धेरै अनुमान गर्नुहोला, बाहिर बाहिर नै थिएँ, त्यति धेरै म एक्सपोजर पनि थिएन मेरो होइन। यो हिसाबले म निरन्तर केही न केही त एक दिन त जन्मेला नि भनेर हुन्छ नि, खन्दै जाँदाखेरि केही न केही त भेटेला नि भनेर आफ्नै सुरमा एकलव्य तरिकाले लागिरहेको मान्छे। र यही नै मलाई पछाडि आएर के विश्वास भयो भन्दाखेरि यो चाहिँ एकदम सफा शुद्ध मनले निरन्तर रूपमा चाहिँ गरिराख्यो भनेदेखि एक दिन अवश्य कुनै न कुनै सिर्जना आफूले सोचेको जस्तो हुँदो रहेछ भन्ने चाहिँ पुष्टि गरेँ।
र हामी अफ एयरमा पनि जहिले पनि कुराकानी गर्छौँ मिडियाका साथीहरूमा, एउटा कार्यक्रम, एउटा अन्तर्वार्ता, एउटा पेन्टिङ, एउटा डान्स मुभ, एउटा सङ्गीत, एउटा गीत काफी छ
हजुर
कुनै पनि सच्चा यो कलाको क्षेत्रमा लाग्नेलाई अमर बनाइदिनको लागि।
हजुर।
र जुन आयो सुर्के थैली, यसले तपाईँलाई त्यो ठाउँमा मात्र लिएर गएन कि यसले फेरि लामो यात्राको ढोका पनि खोलिदिएको छ तपाईँलाई र सम्पूर्ण सङ्गीतकर्मीको लागि पनि। यो गीत सुनौ, यो गीत सुनाइसकेपछि एउटा ब्रेक लिन्छु म। ब्रेक लिएर फर्केर आउँदाखेरि हामी थप कुराकानी गरौँला। आज गायक सङ्गीतकार राजन राज शिवाकोटी मसँग स्टुडियोमा हुनुहुन्छ। म्युजिक लाउन्ज सुनिराख्नु भएको छ रेडियो कान्तिपुर साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। यो म्युजिक लाउन्ज हो, म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। र आज पछिल्लो समय खास गरी नेपाली चलचित्रको सङ्गीतको बाटो नै मोडिदिने र अर्को दिशा देखाउन सक्ने सङ्गीतकार गायक राजन राज शिवाकोटी मसँग हुनुहुन्छ। अब तपाईँ भन्नुहोला कुन सङ्गीत हो वा कुन गीत हो। यदि तपाईँले वडा नम्बर 6 हेर्नु भएको छ भने सुर्के थैली, जसले युट्युबमा सबैभन्दा बढी हेरिएको नेपाली चलचित्रको इतिहास रचेको छ, छक्का पन्जा, पूर्व पश्चिम रेल, जुन चलचित्रले को गीत लोकप्रिय त भयो नै, सँगसँगै नेपाली चलचित्रहरूमा अहिलेसम्मकै सर्वाधिक व्यापार गर्न सक्ने चलचित्र बनेको छ, जसले फेरि अर्को एउटा एभिन्यू नेपाली फिल्मलाई दिएको छ, देखाएको छ। यी दुई बहुचर्चित चलचित्रका सङ्गीतकार, बहुचर्चित गीतहरूका सङ्गीतकार राजन राज शिवाकोटी र गायक पनि मसँग स्टुडियोमा हुनुहुन्छ र गीतकार पनि उहाँ आफै लेख्नुहुन्छ पनि। खास त लेखाइबाट सुरु गर्नुभयो उहाँले, सङ्गीत गर्नुभयो, गाउनुभयो र सबैतिर सफलतै सफलता। तर अब भनौँ न, तपाईँलाई जसले सुर्के थैलीबाट चिन्नुहुन्छ, तपाईँलाई जसले छक्का पन्जाको पूर्व पश्चिम रेलबाट चिन्नुहुन्छ, उहाँहरूलाई थाहा नहुन पनि सक्छ। तपाईँ काठमाडौँ आएर सुरु गरेको चाहिँ फेरि नवीन के भट्टराई वा त्यो एरामा जो पप सिङ्गर्सहरू थिए उनीहरूबाट प्रभावित भएर तपाईँले पप म्युजिकबाट
हजुर
आफ्नो करियर सुरु गर्नुभयो।
हजुर, मैले खासमा के गर्न खोजेँ भने म पहिलादेखि नै अलिकति प्रयोग गर्न रुचाउँथेँ। मैले कुन समयमा कस्तो टाइपको गीतमा दर्शक श्रोताहरूको चाहिँ एउटा रुचि छ भन्ने किसिमको चाहिँ मलाई लाग्थ्यो। समयअनुसार भनौँ, कुनै बेलामा अब नवीन दाईको टाइपको, अनिल सिंहज्यूहरूले गाउने टाइपको गीतहरू चाहिँ अझ बढी चलिराखेको त्यो ट्रेन्ड हुन्छ नि, त्यो ट्रेन्डको बेला म त्यही नै गर्थेँ प्रायः जसो होइन। यो ट्रेन्ड चलेको बेला यही नै गर्नुपर्छ भन्ने एउटा सोच हुन्थ्यो। पछि मैले बिचमा त्यो गर्दा गर्दै पञ्चामृत भन्ने एल्बम गरेँ। त्यसमा विभिन्न आर्टिस्टहरू, पप आर्टिस्टहरू राखेर त्यो एल्बम तयार भयो। त्यस पछाडि फेरि मैले आफैले बाटो मोडेँ, अब केही चिज चेन्ज गर्नुपर्छ, अब म यतातिर गर्दिनँ, म अर्कै तरिकाले गर्छु भनेर मैले लोकतेहेरी भनेर वार्ता गराइने त्यतिखेर गरेँ।
हो, त्यो पनि असाध्यै चल्यो।
यो हजुर हजुर 62-63 को आन्दोलन ताकाको कुरा थियो। त्यो पनि दर्शक श्रोताहरूले धेरै नै रुचाइदिनु भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ के भनेदेखि म कुन समयमा कस्तो टाइपको चलेको छ र त्यो दर्शक श्रोताहरूको रुचि कतातिर ढल्केको छ भन्नेलाई चाहिँ अलिकति ध्यान दिन खोज्छु।
अहिले त अब तपाईँले जुन पस्किनुभयो त्यसैले फेरि सबैको रुचि बदलिदियो नि त।
हजुर, अहिले पछिल्लो समयमा आएर यो चाहिँ मेरो एउटा पहिलादेखिको सपना पनि हो। किनभने हामी नेपालीहरूलाई जहाँ गए पनि, संसारभर जहाँ गए पनि हाम्रै माटोको सुगन्ध मनपर्छ, हाम्रै माटो को चाहिँ हाम्रै फुलबारी मनपर्छ, हाम्रै के अरे सांस्कृतिक धरोहरहरू मनपर्छ।
हो
र यदा कदा हामी चाहिँ आफ्नो काममा अलमल हुँदै गर्दाखेरि चाहिँ अर्कै तरिकाले आफूलाई मोडिराखेको भए पनि जब हाम्रा कुराहरू आउन थाल्छन्, शरीर जिउ चाहिँ त्यत्तिकै तरङ्गित हुन थाल्छन् हाम्रा कुराहरू सम्झिँदाखेरि।
हो
अनि त्यो कुरा चाहिँ मलाई खड्किराखेको पहिलेदेखि नै होइन। अनि मैले के हेर्थेँ भनेदेखि विभिन्न ठाउँमा कार्यक्रम हुँदाखेरि जब नेपाली टाइपको लोक टाइपको गीतहरू बज्थ्यो, घन्किन्थ्यो भने त्यतिखेर चाहिँ अनि हामी नेपाली दर्शक श्रोताहरूको जिउ नै एकदमै उम्लेर आउने कि तातेर आउने होइन, त्यो धेरै ठाउँमा देखिन्थ्यो। अनि म यसो हेरिबस्थेँ, हो साँच्चै नै, किनभने हिजोका दिनमा म ठमेलतिर जाँदाखेरि पनि जब रेशम फिरिरी भनेर हाम्रो सारङ्गी वादकहरूले आफ्नो सारङ्गी चाहिँ सारङ्गीमा धुन सुनाउँदाखेरि, सिन्धुलीगढीका धुनहरू सुनाउँदाखेरि विदेशीहरूले पनि त्यसलाई मन पराएको देखिन्थ्यो कि उहाँहरू ध्यानपूर्वक यो चाहिँ हाम्रो नेपाली गीत हो, नेपालीपन भएको हो भनेर सुनाउँदाखेरि साँच्चै उनीहरूले पनि ध्यान दिएर ए त्यो यो चाहिँ नेपाली टाइपको भन्ने किसिमको त्यो कुराहरू पनि मैले हेरिरहेको थिएँ।
हो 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 हो।
अनि त्यसले गर्दाखेरि मलाई के लाग्थ्यो भने यहीँभित्रको माटोलाई खोतलेर कोट्याएर दुई चार कोदालो हानेर हेर्दाखेरि चाहिँ केही भेटिन्छ भने किन कोसिस नगरौँ भन्ने चाहिँ पहिलेदेखि थियो।
यो त सुन चाँदी हिरा जवाहरातै भेटियो। वा त्यो भेटिन सुरु भएको छ भनौँ न।
सुरु भयो।
यसलाई अन्त्य नठानौँ, किनभने यो त सुरुवात हो तपाईँको पनि र अन्य थुप्रै सङ्गीतकर्मीहरूको। तपाईँले ट्रेन्ड चेन्ज हुने, मान्छेको सङ्गीतको टेस्ट चेन्ज हुने कुरा बताइराख्नु भएको थियो नि।
हजुर,
अर्को गीत सुनाउनुभन्दा अगाडि मैले तपाईँसँग कुराकानी गर्न खोजेको के भने, जब तपाईँ सचेत भएर नेपाली गीत सङ्गीतमा सङ्गीतकारको हिसाबबाट, गीतकारको हिसाबबाट लाग्न थाल्नुभयो, त्यसपछि कसरी ट्रेन्डहरू चेन्ज हुँदै गएर यो पोइन्टसम्म आइपुग्यो? वा यो ट्रेन्ड चेन्ज हुने बाटो एकोहोरो छ कि गोलाकार छ? मतलब वान वे हो कि यो गोलो घुमिरहेको छ?
होइन, यो घुमिरहेको छ, यो घुमिराख्दो रहेछ। मैले हेर्दाखेरि चाहिँ म भनौँ न 12-14 वर्षको बिचमा मैले जुन यसो हेरेँ होइन, विभिन्न खालका गीतहरू चल्दै एउटा निश्चित समय 2 वर्ष 3 वर्ष एउटा टाइपको गीत चल्ने, त्यसपछि फेरि अर्को टाइपको चल्ने, त्यसपछि अर्को टाइपको चल्ने, यो एउटा चक्र रहेछ। किनभने अब यो चाहिँ जस्तो भनौँ न लोक टाइपको गीत भनौँ, वारी जमुना पारी जमुना आउँदाखेरि होइन, त्यो समयमा लोक गीतको एकदम बेसरी चाहिँ बाहर आएको थियो। त्यस पछाडि फेरि पप गीतको आयो, त्यस पछाडि फेरि लोक आयो, अनि आधुनिक आयो, अनि फेरि फर्केर फेरि लोकतिर गयो अहिले भनौँ न।
हो,
भनेपछि एउटा चक्र रहेछ भनौँ, त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने जबसम्म दर्शक श्रोताहरूलाई एकदमै मन भरिने गरी, तिर्खा मेटिने गरी एउटा टाइपको आउँदैन तबसम्म त्यो चलिरहेको छ, त्यो टाइप चलिरहेको छ जस्तो।
एउटा टाइपले कति समय लिन्छ लगभग?
त्यो चाहिँ अब यसै त भन्न सकिएन होइन।
अब मैले चाहिँ अनुभव गर्दा 4-5 वर्ष, 3-4 वर्ष त्यस्तो टाइपको हो कि जस्तो लाग्छ है।
3-4 वर्ष भनेपछि अब नेपाली फिल्ममा टिपिकल नेपाली लोकगीत जसरी पूर्व पश्चिम रेल वा जसरी तपाईँले वडा नम्बर 6 मा लिनुभयो सुर्के थैली, यस्तो खालको गीतहरूको चलन अब 3-4 वर्ष 5 वर्षसम्मलाई चलिराख्ने देखिन्छ।
यो चाहिँ अलिकति विशेष दर्शक श्रोतालाई अब मन जित्न सक्ने किसिमको अब मेलोडी भयो, शब्दहरू भयो होइन। र त्यो भनेदेखि मलाई के लाग्छ भने पहिला अब अग्रस्रष्टाहरूले गर्नुभएको जस्तो मोहनी लाग्ला हाइदेखि, कुसुमे रुमालदेखि होइन, अब आदरणीय समुचित दाईले गर्नुभएको चट्ट रुमाल क्या मालुम भनौँ अथवा सुरेश दाईहरूले गर्नुभएको बाह्र हाते पटुकी जति चलिरहेका छन्।
हो।
मलाई के लाग्छ भने यो चाहिँ चलचित्रमा हामीले प्रयोग गरिराख्दा खासै त्यस्तो लामो चक्र पार गरिराख्नु पर्दैन, यो चाहिँ चलि नै राख्ने हो कि जस्तो लाग्छ लोकशैलीमा चाहिँ।
यही नै भइराखोस्, किनभने हाम्रो पहिचान हाम्रो परिचय नै यहीँ टिकेको छ। आज गायक सङ्गीतकार गीतकार राजन राज शिवाकोटी मसँग स्टुडियोमा हुनुहुन्छ र तपाईँले सुर्के थैली सुनिसकेपछि अब यिनै गीतकार गायक र सङ्गीतकारले नवीन के भट्टराईको यो गीत पनि गरेको हो भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। यही गीत म सुनाउँछु, त्यसपछि ब्रेकपछि फर्केर आउँदा म थप उहाँसँग कुराकानी गर्छु। म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। देशभित्रबाट र संसारभरिबाट एकसाथ लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीले म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र लामो समयदेखि नेपाली गीत सङ्गीतमा गीत लेख्ने, सङ्गीत गर्ने र गाउने काम गरिराखेका गीतकार, गायक र सङ्गीतकार राजन राज शिवाकोटी मसँग स्टुडियोमा हुनुहुन्छ र खास गरी पछिल्लो समय उहाँ चर्चामा आएको चाहिँ वडा नम्बर 6 र छक्का पन्जाका दुई गीतहरू सुर्के थैली र पूर्व पश्चिम रेलले उहाँलाई चर्चाको शिखरमा पुर्याएको छ र नेपाली गीत सङ्गीतमा एउटा नयाँ दृष्टिकोण, एउटा नयाँ दिशा दिने काममा को श्रेय उहाँलाई नै जान्छ। जसरी तपाईँले अघि पनि अलिकति कोट्याइराख्नु भएको थियो नि, अन्तिममा गएर हाम्रो भनेकै हाम्रो माटोले जस्तो खालको सङ्गीत हामीलाई दिएको छ वा हाम्रो संस्कृति, हाम्रो परम्परा वा हाम्रा पूर्वजले हाम्रो पहिचानको रूपमा हामीलाई जे छोडेर गएका छन् तिनै हुन् हाम्रा।
हजुर, एकदम नितान्त यो कुरा हो नै। किनभने जस्तो अब आधुनिक जमाना आयो होइन, धेरै कुरा हामी आधुनिक भौतिकवादी पनि भयौँ र विभिन्न किसिमका भौतिक सुख सुविधाहरू, नयाँ टेक्नोलोजीका सुख सुविधाहरू पनि प्रयोग गऱ्यौँ। तर अब सुर्के थैली भनेको त यो त हाम्रो अहिलेको समयमा चलन चल्तीमा आएको केही पनि होइन, पुरानो चलन चल्तीको मौलिक परम्परागत हाम्रो सम्पत्ति हो नि।
पैसा राख्ने थैली।
जहिले पनि मान्छेलाई के प्यारो हुँदो रहेछ भन्दाखेरि आफ्नै चिज, आफ्नै मौलिकता र आफ्नो चिज के थियो भनेर जहिले पनि खोजी गर्छ। आज हामी यहाँ बस्यौँ, भोलि यो इतिहास प्यारो हुन्छ। अब एक वर्षपछि तपाईँको र मेरो भेट हुँदाखेरि के हुन्छ भने हामी यसरी बसेका थियौँ नि है यो बेलामा, यो समयमा, यो इतिहास प्यारो हुन्छ।
हो।
भनेपछि हाम्रो इतिहास के त हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो संस्कृति नै हाम्रो इतिहास हो। र त्यही नै मान्छेको त्यो रग रगमा हुन्छ नि, अङ्ग अङ्गमा, कोष कोषमा, रगत रगतमा उम्लिरहेको हुन्छ जस्तो लाग्छ मलाई। किनभने मैले हरेक ठाउँमा जब हाम्रो यो जस्तोसुकै परिस्थिति होस्, जस्तोसुकै राम रमाइलो गर्ने ठाउँ होस्, जब हामी नेपाली नेपाली बिच बसेको ठाउँमा गएर यसो सुन्दाखेरि जब हाम्रो पनको गीतहरू बज्छ होइन, त्यो शरीर आङ जिरिङ्ग भएर आउँछ।
म तपाईँले साह्रै राम्रोसँग मलाई हुन त खेमराज गुरुङ अब हामी माझ हुनुहुन्न, स्वर्गीय हुनुभयो, तर हामीले स्वर्गीय हुनुभयो भनेर कहिले लिँदै लिँदैनौँ, किनभने उहाँका गीत सङ्गीत हामीसँग जहिले पनि अमर छन् र हामीले सम्झिराख्छौँ।
हजुर,
ह्यामबर्गमा यही समयको आसपास गत वर्ष एउटा ठुलो कार्यक्रम भएको थियो म युरोपको टुरमा हुँदा, र संयोगवश त्यो कार्यक्रमको सञ्चालन गर्ने जिम्मा मैले पाएँ। 1200-1300 नेपाली देशभन्दा बाहिर हुनु भनेको त्यो निकै ठुलो स्टेडियममा गएर प्रोग्राम गरे जस्तै हो इन्डोरमा प्रोग्राम गर्दाखेरि।
धेरै हो। हजुर हजुर
अनि अनेक खालका गीतहरू बजे, नेपाली नै अरू खालका गीतहरू गाउने कलाकारहरू पनि थिए, तर जब खेमराज गुरुङ स्टेजमा आउनुभयो र उहाँले त्यो वारी जमुना पारी जमुनाको हा गर्नुभयो, त्यो 1200-1300 नेपालीको हुटिङ, 1200-1300 नेपाली टेबलबाट उठ्न थाले, कुर्सीबाट उठ्न थाले, 1200-1300 नेपालीले जे खाइरहेको थियो खाएकै ठाउँमा छोडिदिए र सबै आएर एक नाचले नाच्न थाले र त्यो गीत पटक पटक उहाँले गाउनु पर्यो।
हजुर, भरि जमानामा हजुर, फेरि फर्केर हाम्रो चिज त्यही रहेछ भन्ने कुरो त्यहीँ पुष्टि भयो।
हो।
धेरै भन्नै परेन। अब इङ्ग्लिस गीतहरू जति सुने पनि, हिन्दी गीतहरू जति सुने पनि, अन्य टाइपको गीतहरू जति सुने पनि आखिरमा गएर हाम्रै चिजमा चाहिँ मान्छेको स्वाद बसिरहेको हुन्छ भने।
यो त तपाईँले नेपाली फिल्मको कुरा गरिदिइराख्नु भएको छ, तर तपाईँले अब्जर्भ गरिराख्नु भएको छ जस्तै रक म्युजिकलाई परिचय बनाएको 1974 AD र नेपथ्य दुवैले फेरि पछिल्लो एल्बममा नेपाली लोकगीतलाई नै समेटिराखेको पाइन्छ।
हजुर
याद गर्नुभएको थियो तपाईँले यो कुरा?
हजुर हजुर। उहाँहरूले पहिला पनि भनौँ न त्यो बेसमा सायद गर्नुभएको थियो जस्तो लाग्छ मलाई, टाइम टाइममा गर्नुभएको थियो र त्यो एउटा समय पनि थियो। त्यो समयमा त्यो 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 मैले अघि पनि भनेँ नि, त्यो चरणमा त्यसको पनि एकदमै माग थियो र आखिरमा गएर त फेरि त्यही नै हो। हजुर।
चाहे जेसुकै बोकेर हिँड्नुहोस् होइन,
हजुर हजुर
जाँदैछु टाढा विदेशको कथालाई बोकेर 74 एडीले हजार सपना हजार सपना यो टाइटल ट्र्याक आफैमा नै लोकभाका मिसिएको टाइटल ट्र्याक छ जसलाई 74 एडीले प्रमोट गर्यो।
हजुर हजुर
अब नेपथ्य त साकर्णालीदेखि लिएर यो सबै कुराहरू गएर गाउँ गाउँमा रिसर्च गरेर गीत ल्याउनेमा उहाँहरू चिनिनुहुन्छ।
हजुर
यसरी यो सब कुराले अन्तिममा आएर तपाईँले भनेको कुरालाई नै सपोर्ट गरिरहेछ कि हाम्रो यही नै हो है।
हजुर। अब मैले भन्दाखेरि अब ठुलो कुरा ठुलो हुँदैन अथवा ठुलो त्यस्तो अर्थ लाग्दैन भनेदेखि, गलत अर्थ लाग्दैन भने म के भन्न चाहन्छु भने हामी कहाँ एक दुईवटा भ्रम पनि छ, नेपाली शब्दहरू भएन, नेपालीमा गीतमा प्रयोग गर्ने शब्दहरू अलिकति कमै छ, अलिकति मिठास कमाउँछ भन्ने कुराहरू पनि यताकता सुनिन्छ, तर त्यो होइन रहेछ।
हो।
मैले चाहिँ भनौँ न, मैले दुई चार कोदालो खन्दाखेरि मैले अघि पनि भने भेटियो, सुर्के थैली जस्तो गीत पनि भेटियो, जस्तो चाहिँ अब पूर्व पश्चिम रेलमा पनि मैले मात्रै होइन, यहाँभन्दा अग्रज स्रष्टाहरूले पनि गर्नुभएको छ। रेशम फिरिरीदेखि लिएर झुम्के बुलाकीदेखि लिएर विभिन्न गीतहरू छन् नि, हामी कहाँ नभएको होइन नि त। अलिकति खोतल्यो भनेदेखि धेरै ठाउँबाट हाम्रो त अब धेरै भाषा संस्कृति धर्ममा त हामी धनी छौँ, धेरै ठाउँमा धेरै चिजहरू छ होला होइन।
हो।
म मेरो वरिपरिबाट मैले त्यो खोजेँ भने अन्य पनि धेरै स्रष्टा सर्जकहरूले खोज्नु भएको थियो, खोजिराख्नु भएको छ र खोज्नुहुनेछ र भोलि गएर त्यही चिज नै हामी सबैको लागि एउटा गौरवको विषय बन्न सक्छ।
संसार जानौँ तर आफ्नो कुरालाई नभुलौँ।
आफ्नो चिज, आफ्नो मौलिकता, आफ्नो पहिचान रहिरह्यो भनेदेखि, देखाउन पाइयो भनेदेखि त्यसको सान अर्कै हुन्छ।
हो, अर्कै हुन्छ। गायक, गीतकार, सङ्गीतकार राजन राज शिवाकोटी आज मसँग स्टुडियोमा हुनुहुन्छ। यो म्युजिक लाउन्ज हो, रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। म राजेश पाण्डे। अर्को एउटा गीत सुनाउँछु म र त्यसपछि फर्केर आउँदा लास्ट सेक्सनमा केही महत्त्वपूर्ण कुराकानी गर्छु। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। यो म्युजिक लाउन्ज हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। र आज म्युजिक लाउन्जमा यदि सुरुदेखि नै सुन्दै आउनु भएको भने त अवश्य पनि थाहा छ यहाँहरूलाई, गीतकार, गायक र सङ्गीतकार राजन राज शिवाकोटी मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेछौँ। र पछिल्लो समय, हुन त लामो समयदेखि उहाँ गीत सङ्गीतमा हुनुहुन्छ, व्यक्तिगत रूपमा मैले उहाँलाई चिनेकै 10 वर्षभन्दा लामो समय भयो र मैले चिन्दा नै उहाँ एउटा सफल राम्रो सङ्गीतकारको रूपमा चिनिनुहुन्थ्यो। अहिले दायरा ठुलो भयो, खास गरी दुईटा नेपाली चलचित्र वडा नम्बर 6 र छक्का पन्जाले उहाँको दायरालाई, सङ्गीतको दायरा, उहाँको नामलाई अझ ठुलो पारिदिएको छ। अर्को एउटा कुरा पनि गरिराखौँ नि त, तपाईँले ट्रेन्ड चेन्ज भएको पनि सबै कुराहरू देख्दै आएको हो र अकस्मात गरेको एउटा कामले फेरि ट्रेन्ड चेन्ज गरिदिएको पनि देख्दै देखिराख्नु भएको छ।
हजुर हजुर।
दुवै कुरालाई नजिकबाट अब्जर्भ गर्ने, अलिकति स्टडी गर्ने, एनालाइज गर्ने, सेन्सिटिभ, संवेदनशील गीतकार, गायक र सङ्गीतकारमा तपाईँ पर्नुहुन्छ। अब के गर्दा उपयुक्त हुन्छ भन्ने कुराको योजनाहरू बनाउनुहुन्छ तपाईँले अलि अगाडि नै?
होइन, मैले अब त्यस्तो योजनाबद्ध ढङ्गले त खासै त्यस्तो केही गरेको छुइनँ। केही कुराहरू चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफसे आफ मेरो शरीर त्यो एक खालको तरङ्गित हुन्छ कि केही चिज गर्नको लागि, के केही चिज गर्नु पऱ्यो भनेदेखि त्यो एक खालको तरङ्ग पैदा हुन्छ, कहाँबाट खै कसरी हुन्छ मलाई पनि थाहा छैन होइन। अनि त्यतिखेर मैले ओहो यो चाहिँ केही नयाँ हुनसक्छ, यो चाहिँ विशेष हुनसक्छ है, यो चाहिँ अलिकति फरक हुनसक्छ।
के तपाईँलाई शब्दले हान्छ कि भाइब्रेसन सङ्गीतले हान्छ कि?
कहिलेकाहीँ त्यो शब्दले नै, विशेष गरी म शब्दमा अलिकति बढी ख्याल गर्छु, अलिकति बढी महत्त्व दिन्छु, किनभने कुनै पनि गीतको जब शब्द अलिक बढी चोटिलो हुन्छ, शब्द प्रभावकारी हुन्छ, त्यसपछि डेफिनेटली त्यसको चाहिँ मेलोडी पनि राम्रो बन्यो भनेदेखि, गायन पक्ष, अरेन्जमेन्ट पक्ष राम्रो भयो भनेदेखि त्यसले दर्शक श्रोताहरूको मन जित्न सक्दो रहेछ भन्ने मलाई भान भएको छ, मलाई महसुस भएको छ। अब त्यस्तो त म योजनाबद्ध ढङ्गले म यो छ मार्केट यसरी भनेर त त्यसरी त लाग्दैन, कहिलेकाहीँ तरङ्गित हुन्छ र त्यही तरङ्गको बेला
के हुन्छ? हर्र शब्द आउँछ?
के एक खालको चाहिँ नि गाह्रो साह्रो जस्तो महसुस हुन्छ। यो चाहिँ निकास हुन्छ नि, निकास खोज्छ कि त्यो मस्तिष्कले निकास खोज्छ कि कहिलेकाहीँ।
खोज्छ।
जस्तो मलाई वार्ता गराइदिउँ गर्ने बेलामा म यहाँलाई यो मेरो एकदम सत्य घटना भन्छु। जब मैले वार्ता गराइदिउँ भन्ने एल्बमको तयारी गरेँ, त्यसको त्यो कन्सेप्ट तयार गर्नुभन्दा 2 दिन अगाडि म काठमाडौँ युनिभर्सिटीमा मेरो दाजु हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ आइज नि त यतै, उहाँको क्वार्टर त्यहीँ थियो, यसो बसौँ दाजुभाइ गफसप गरौँ, रेस्ट गर 2-4 दिन, यसो रिफ्रेस पनि हुन्छ भनेर बोलाउनु भएको थियो। अनि त्यहाँ गइसकेपछि साँझ पख चाहिँ त्यो दुईवटा शब्दले मलाई हानिराख्यो कि सम्धिज्यू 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 त्यति मात्रै।
के ए त्यतिले हान्यो।
अनि सम्धिज्यू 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 त्यो एक खालको चाहिँ टर्चर भयो मलाई, टर्चर। म 2 दिन 3 दिन बस्न गएको मान्छे सकिनु भयो। म भोलिपल्ट बिहानै फर्केँ त्यहाँबाट। यो त गीत बन्ने खालको चाहिँ यो केही चिज आएको छ भनेर सर बसेँ। बस्दाखेरि सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ भनेर सर्रै आयो। अनि 2 लाइन त्यो 2 भर्स जुन छ शिव परियारजीले र माण्डवीजीले गाएको 2 भर्स छ, त्यो भर्स चाहिँ सर्रै आयो एकै स्पटमा। छोरी जोइपोइको झगडा यो होइन, अनि अल्लारे केटा अल्लारे केटी कुरा गर्छन् भन्ने जुन जुन रामचन्द्रले गाउनुभएको छ, सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ भनेर त्यसरी आयो। र त्यो लेखाइसक्दाखेरि लगभग मैले 2 दिनमा सकेँ, 270 हरफ लामो छ। पछि लेखिसकेर हेर्दाखेरि चाहिँ यो मैले नै लेखेको हो र भनेर कन्फ्युज भएँ क्या म, किनभने त्यति लामो छ, त्यति धेरै लामो छ, अनि विषयवस्तु पनि गम्भीर छ होइन। वार्ता होस्, देशमा चाहिँ एउटा समस्याको समाधान होस्, द्वन्द्वबाट देशमुक्त होस् भन्ने किसिमको एउटा सन्देश पनि छ र सबै कुराहरू छ। मेलोडी पनि राम्रो बनाएको छ, कन्सेप्ट पनि दोहोरीको ठाउँमा तेह्री भनेर, पहिले मलाई दोहोरी भनेर आएन, दोहोरी त हुन सक्दैन यो 3 पक्ष बिचको जुन त्यतिखेर वार्ता हुनुपर्ने समय थियो तेह्री हुनसक्छ भनेर त्यो चिज पनि दिमागमा फ्याट्टा आउनु।
केही नयाँ।
अनि त्यो चिजले त्यो निकास पाइसकेपछि मलाई सन्चो भयो क्या। त्यो हुन्छ नि एकदम भनौँ न प्रेग्नेन्ट महिलालाई बच्चा जन्मिएर जुन एउटा शान्ति हुन्छ त्यस पछाडिको सायद त्यस्तै होला, त्यो भयो। अनि त्यो चाहिँ कतिखेर हुन्छ के गरी हुन्छ भन्ने कुरो चाहिँ थाहा हुँदो रहेछ खासै।
त्यसको कुनै डेट छैन।
छैन।
राति सुतिराखेको बेला पनि हुनसक्छ।
जस्तो अब सुर्के थैलीको केसमा मेरो त्यही भएको हो। सुर्के थैलीको केसमा के भयो भने मैले विगत सम्झेँ पहिला, मैले केटाकेटीमा के के गल्ती गरेँ भन्ने किसिमको कुराहरू सम्झिँदै जाँदाखेरि मलाई त्यो एक खालको चाहिँ ओहो मैले केटाकेटीमा अब सुर्के थैली यसरी पैसा चोर्दाखेरि चाहिँ च्यातिएको होइन, आमाको सुर्के थैली च्यातिएको, अनि त्यो चड्कन खाएको, त्यो त्यति मात्रै के सम्झेको थिएँ, त्यसले मलाई छोड्दै छोडेन त्यो शब्दावलीले। अनि यो शब्दलाई समातेर एउटा हाम्रो मौलिक सम्पत्ति हो र म एकदमै मौलिक टाइपको, काहीँ पनि भनौँ न अलिकति भल्गर टाइपको शब्दहरू प्रयोग नगरिकन सकेसम्म मौलिकताको तलभन्दा जडसम्म पुगेर चाहिँ यो गीत लेख्छु भनेर मैले गीत लेखेँ। पछि गीत त्यसरी तयार भयो। यो गीत पनि बिस्तारै मैले भनौँ अलि लामै समय लगाएर लेखेँ यसमा चाहिँ हजुर।
सुर्के थैली।
अनि त्यो हुँदो रहेछ, कतिखेर हुन्छ भन्ने कुरो थाहै हुँदैन, म आफै त्यसमा चाहिँ
यो कहिले गीतले गर्छ, कहिले सङ्गीतले गर्छ?
होइन, त्यो शब्द मेलोडी मेरो सँगसँगै आउँछ, सँगै आउँछ, मेलोडी लय पनि सँगसँगै आउँछ, अलिकति मिलाउनु चाहिँ पर्ने हुन्छ।
ए सँगै आउँछ। ए शब्द आउँदाखेरि लय पनि आइसकेको हुन्छ। एउटा ए काटछाट।
जस्तो सम्धिज्यू सम्धिज्यू भनेर आयो होइन, त्यसलाई मैले फलो गर्दै गएँ हजुर।
ए ए अब त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भने ए
हजुर त्यसरी हजुर
यो गीतकार र सङ्गीतकार हुँदाखेरिको फाइदा यो होला होइन?
हजुर हजुर। मलाई त्यस्तो हजुर होइन, प्राय गीतकारहरू पनि उहाँहरू पनि गुनगुनाएरै लेख्ने गर्नुहुन्छ प्रायः जसो गीतकार राम्रो गीतहरू जन्मिँदाखेरि त्यसै गरी लेखिन्छ भन्नुहुन्छ, मैले उहाँहरूको अनुभव पनि बुझेको छु हजुर।
गीतकार मात्रैलाई त्यो नआउन सक्छ होइन? ए ए ए ए ए त्यो रिदम, मिटर, यो सबै कुराहरू।
मेलोडी नै हल्का गुनगुनाएर
अनि अचानक तपाईँको आइडेन्टिटी गायकको रूपमा पनि बनिदिँदाखेरि यो कस्तो लागिरहेछ?
हजुर।
चेरी अन the top, यो बोनसमा केही पाए जस्तो, दसैँ पेस केही आयो जस्तो फिल भइरहेछ कि होइन खास चाहिँ म यही हो तर बिचमा अलमल भएर फेरि म ट्र्याकमा आइपुगेको जस्तो लागेछ?
म यो समयको माग, यो प्रकृतिको खेल केही पनि बुझ्दिनँ। कहिलेकाहीँ त म लामो सपनामा छु कि जस्तो लाग्छ।
यो के भइरहेछ होइन?
कहिलेकाहीँ म साँच्चै हो, म कति लामो सपनामा छु, सपनाले छोडेको छैन क्या जस्तो पनि फिल हुन्छ कि, किनभने त्यो अनएक्सपेक्टेड कुराहरू लाइफमा भइरहेछ नि त।
है हो
कहिलेकाहीँ गीतकार बन्छु भन्दाखेरि कम्पोजर भइयो, कम्पोजर बन्छु भन्दाखेरि गीतकार भइयो, फेरि गीतकार पनि भएको छु म छुट्टै, जस्तो यो नवीन दाईको यो एल्बममा तपाईँको अब होइन गीतकार र कम्पोजर बन्छु भन्दा गायक भइयो फेरि होइन, किनभने त्यो चाहिँ एउटा नेचरको डिमान्ड हो होइन, मेरो खुसीले होइन नेचरको खुसीले गरेको हो।
हो तपाईँ हो
र त्योभन्दा बढी चाहिँ दर्शक श्रोताहरूको रुचि।
होइन, कहिलेकाहीँ म देख्छु क्या यो ठुलो ग्रान्ड डिजाइनभित्र हरेक व्यक्तिको आफ्नो जीवन चलिराखेको छ कि जस्तो लाग्छ। त्यो जब हाम्रो दिमागले, लजिकले भ्याउन छोड्छ नि कुराहरू, हामीले उतापट्टि फालिदिँदो रहेछौँ कुराहरूलाई।
हजुर,
र सायद तपाईँ पनि त्यही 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 बिन्दुमा आएर बसिराख्नु भएको छ।
म त पटक पटक आफ्नो जिन्दगीको दुःख सुखलाई शून्यले गुनिसकेको मान्छे हो। हेर्नु मलाई, किनभने कुनै पनि सफलताको उचाइले मलाई कहिले पनि दम्भ ल्याउँदैन। म दम्भ नआओस् भन्छु अथवा हजुर असफलता मेरो एउटा जिम्मेवारी छ यहाँभित्र।
न त आत्तिनु परोस् न त मात्तिनु परोस्।
यदि केही भनेदेखि नेचरले मलाई चलाइराखेको छ, मसँग जे जति छ मैले जति सक्छु त्यो चिजलाई चलाइराखेको छ, खेलाइराखेको छ उसले, र उसको आफ्नो स्वार्थको लागि हो होइन। त्यसमा चाहिँ म एउटा टुल्सको रूपमा प्रयोग भइरहेको छु। अनि किनभने यसमा चाहिँ आत्तिनु पर्ने र मात्तिनु पर्ने केही पनि छैन होइन। कहिलेकाहीँ अब आज मेरो यो सुर्के थैली एकदमै पिकमा छ है, बेसरी सफल भएको छ, मैले अब केही पनि नगरे हुन्छ, म त एकदमै त्यो भन्ने पनि छैन मलाई। हिजोको दिनमा केही नहुँदाखेरि पनि मलाई त्यो गुनासो पनि थिएन। मैले इन्टु जिरो जहिले पनि इन्टु जिरो गरिदिएपछि के हुन्छ भने फेरि शून्यमा बसेर काम सुरु गर्दाखेरि अर्को सिर्जनालाई मद्दत पुग्छ।
र मुख्य कुरा के भने सिर्जनालाई कहिलेकाहीँ इगोले रोकिदियो भने सिर्जना बन्द भइदिन्छ, सिर्जनाको ढोका।
हजुर, त्यो समस्या हुनसक्छ।
त्यही भएर इगो जिरो गरेर राखिराख्यो भने सिर्जना आफ्नो ठाउँबाट निस्किन पाउँछ।
हजुर
राजनजी, तपाईँसँग जति कुरा गरे पनि सकिँदैन, समय सक्यो, तपाईँसँग लिएको समय, कार्यक्रमको समय पनि। Thank you so much आइदिनु भयो। तपाईँका गीतहरूले फेरि पनि सफलता पाउँदै जाउन् र नेपाली माटोको सुगन्ध जहिले पनि आइराखोस्।
हजुर, धन्यवाद राजेशजी। अनि यो कान्तिपुर एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो भालाकुसारी सुनिदिनु भएकोमा। र भर्खरै मात्रै मेरो तेस्रो भनौँ अब यो अहिले चलचित्रको गीतहरू आउने क्रममा तेस्रो यो शब्द चलचित्र सन्तोष भाइले निर्देशन गरेको एउटा शब्द चलचित्रको गीत आएको छ, गुलेलीले हानिदिउँ कि मोहनीले तानिदिउँ कि, एकचोटि श्रोताहरूलाई सुनिदिनु हुन आग्रह गर्छु। र यसै गरी यहाँहरूको प्रेरणा, माया, हौसला पाइराखौँ, सधैँभरि त्यो आशीर्वाद पाइराखौँ, त्यो भाइब्सले मलाई हानिराखोस् र नयाँ नयाँ सिर्जना गर्न सकौँ।
हस्, thank you. आज राजन राज शिवाकोटी मसँग स्टुडियोमा रहनुभयो र यो कुराकानी देशभित्रबाट र संसारभरिबाट यहाँहरूले एकसाथ सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।